हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यस खुल्ला सभा पछाडि यही हलमा हामी बन्द सत्र पनि यही गरिने जानकारी गराउँदै म पनि यस कार्यक्रमबाट बिदा हुँदै आजको यस कार्यक्रमका अध्यक्षद्वारा यस कार्यक्रमको मन्तव्यसहित समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार।
आज हामी तेह्रथुम जिल्लाभित्र उद्योग व्यवसाय सञ्चालन गर्ने उद्योगी व्यवसायी साथीहरूको साझा संस्था तेह्रथुम उद्योग बाणिज्य संघको महत्त्वपूर्ण घडी हामी उद्घाटन सत्रमा रहेका छौँ र यो स्वभावैले तपाईँ हाम्रो यो साझा संस्था आज यो संस्थालाई दीर्घ रूप दिनका लागि, यो संस्थालाई दिगो बनाउनका लागि आज अब हुने हाम्रो निर्वाचन प्रक्रियाबाट एउटा साझा नेतृत्व चयन हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। हामीलाई थाहा छ हिजोका दिनमा तेह्रथुम उद्योग बाणिज्य सङ्घमा कसको योगदान कति छ र कसले तेह्रथुम उद्योग बाणिज्य सङ्घको हित चाह्यो र तेह्रथुमका उद्योगी व्यवसायी साथीहरू कसको नाममा कसले चाहिँ काम गर्नका लागि तत्पर हुनुभयो भन्ने गरेको तपाईँ हामी बिचमा छिपेको छैन। तर अहिले यहाँ सुन्नमा आउँछ तेह्रथुम उद्योग बाणिज्य सङ्घलाई विभाजन गरेर कमजोर बनाएर राजनीतिक अभिप्राय प्राप्त गर्ने उद्देश्यका साथ केही साथीहरू लाग्नु भएको छ। स्वभावैले विश्वको राजनीति हेर्ने हो भने अमेरिका जस्तो देशमा आज 200 जना व्यापारीहरूले अमेरिकाको राजनीति चलाएका छन्। भारतमा हेर्नुभयो भने 80 जना व्यापारीहरूले त्यो भारतको राजनीति चलाएका छन्। अनि नेपालमा हेर्ने हो भने भन्ने गरिन्छ 60 जना व्यापारीहरूको पेरिफेरीमा नेपालको राजनीति चल्छ भन्ने गरिन्छ। अनि त्यस्ता व्यापारीहरूको साझा संस्था उद्योग बाणिज्य सङ्घ आज राजनीति प्रभावमा परेर राजनीति गर्ने व्यक्तिहरूको पछाडि लागेर उद्योग बाणिज्य सङ्घको हित चिताउने, उद्योग बाणिज्य सङ्घ विरोधी गतिविधि गर्ने, आज उद्योग बाणिज्य सङ्घको भवनलाई गाई बस्तु बाँध्ने हल बनाउँछु भन्नेहरू आज अर्को ठाउँमा भेला भएर छलफल गरिराखेका छन्। तपाईँ हामीहरू उद्योग बाणिज्य सङ्घको हललाई व्यापारीहरूको मन्दिरको रूपमा स्थापित गर्ने तपाईँ हामी व्यापारीहरू आज एक ठाउँमा छौँ। अनि उद्योगी व्यापारी व्यवसायी साथीहरूको साझा समस्या बुझ्ने साझा नेतृत्व तयार गर्नका लागि तपाईँहरू छलफलमा जुटेका छौँ। त्यसैले हामीले के बुझ्न जरुरी छ भने उद्योग बाणिज्य सङ्घ भनेको उद्योगी व्यवसायी साथीहरूको साझा संस्था हो। त्यसैले त्यो साझा संस्थाभित्र उद्योगी र व्यवसायीहरूका बारेमा बुझ्न सक्ने, उद्योगी व्यवसायी साथीहरूको मार्का बुझ्न सक्ने र भोलिका दिनमा उद्योगी व्यवसायी साथीहरूलाई परेको समस्याका लागि साथ दिन सक्ने सक्षम सबल नेतृत्व चयन गर्नका लागि तपाईँ हामीहरू तत्पर हुनुपर्छ भन्ने मेरो भनाइ राख्दै आजको यस कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि तेह्रथुम उद्योग बाणिज्य सङ्घको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि म्याङलुङ नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी विशेष अतिथि समन्वय प्रमुख समन्वय जिल्ला समन्वय समितिका पूर्व प्रमुखज्यू, म्याङलुङ नगरपालिकाका उपप्रमुखज्यू, विभिन्न वडाका वडाध्यक्षज्यूहरू, तेह्रथुम उद्योग बाणिज्य सङ्घका सल्लाहकार समितिका संयोजकज्यू लगायत सदस्यज्यूहरू र यहाँहरू सम्पूर्ण सभासद साथीहरूप्रति हार्दिकताका साथ तेह्रथुम उद्योग बाणिज्य सङ्घको तर्फबाट कृतज्ञता ज्ञापन गर्दै यो उद्घाटन सत्र यहीँ समापन भएको यहाँहरू बिचमा जानकारी गराउँछु। हवस्, धन्यवाद, नमस्कार।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।